सम्यो छेजो, छेजो अप भनेको के हो त? उत्पादनमूलक क्षेत्र भनेको थियो नि त। छेजो अप, छेजो भनेको के रहेछ? फाइबर उत्पादन, टेक्सटाइल म्यानुफ्याक्चर। फर्म भर्दा यसमा नि अप्सन थियो, मेनुको फर्म भर्दा। यसलाई हेर्न परेन। बना मुनबाब एउटा वा अथवा फेनखानमा आइराख्ने ग्रामर, धेरै आइराख्ने ग्रामर। अनि अर्को चाहिँ अया आया भन्ने ग्रामर। यो धेरै तपाईँहरूले काहीँ देख्नु त हुन्न, तर महत्त्वपूर्ण चाहिँ छ, फेनखानमा पनि आउन सक्ने सम्भावना भएको ग्रामर। अगाडिको कुरा पुरा भयो भने मात्रै पछाडि सम्भव छ के, त्यस्तो भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। अविमा आज हामी एउटा वंशा फोकदानसँग सम्बन्धित मिनिङहरू पढ्छौँ र यसको खाली पनि वंशाको, धागोको भण्डारण र धागोको रेखदेख। फेरि त्यही कपडालाई चाहिँ यमसे खागोङ भनेको चाहिँ कलरको प्रोसेसिङको काम बारेमा पढ्छौँ। अनि छङ्बो मुनुवा पनि सम्यु सानतकै बारेमा हामी पढ्छौँ। अब तपाईँहरूलाई यो मिनिङहरू अहिले एकछिनपछि म फेरि देखाउँछु अविबाट पनि। वंशा भनेको धागो हो, अनि सुप्तो भनेको चाहिँ आर्द्रता। आर्द्रता भन्ने कस्तो भने हावामा पानीको मात्रा हो, यो मात्रा कति छ भन्ने कुरा हुन्छ। सुफादा भनेको यही हावामा पानीको मात्रा भयो भने ओसिलो हुने हो। र यो ओसिलोपन कति छ, यो भनेको नर्मल भयो यहाँसम्म, यता भयो भने ओसिलोपन कम भयो, यता आयो भने ओसिलोपन बढी हुने भयो। अब हावाको अर्थ, यसको अर्थ माथि हावामा भन्न खोजेको नि, कोठामा कहिलेकाहीँ एकदमै चिसो टाइपको त्यो ढुड्सी लाए जस्तो हुन्छ नि, सुप्तो बढी भएको टाइपको भयो के त्यो भनेको। कोठामा पनि सुप्तो बढी भयो भने धागोमा के लाग्छ, धागो खराब हुन्छ। खन्जो आधा भनेको अब यो चाहिँ सुप्तोको चाहिँ यतातिर गयो भने सुप्तो बढी सुफादा भयो, ओसिलो भयो। फेरि यो यता आयो भने त्यो सब एकदमै ड्राई भयो फेरि। त्यो भएर यसलाई जहिले पनि सही टेम्परेचरमा मिलाइयो भने मात्रै सुप्तो चाहिँ युजियादा हुन्छ। यो 30 भनेको एकदम राम्रो रहेछ, यसले यहाँनिर 30 मा मिलाएको छ। छोजर आधा भनेको मिलाउनु, समायोजन गर्नु। छोजर आधा भनेको त्यो केमा हुन्छ, तापक्रमलाई पनि छोजल आधा भन्न पाइन्छ, अनि सुप्तोलाई पनि छोजल आधा भन्न पाइन्छ। छुक्चाङ आधा भनेको मापन गर्नु। छुक्चाङ आधा भनेको चाहिँ अब कति छ त, यसको टेम्परेचर कति छ अथवा सुप्तो कति छ भनेर नाप्न पाइयो। युजी आधा भनेको सन्तुलन राख्नु। एल्चाङ आधा भनेको फिक्स निर्धारण गर्नु। एल्चाङ आधा भनेको निर्धारण गर्नु। यो सबै हामी धागो सम्बन्धीको कुराको लागि पढ्दैछौँ अहिले। र त्यस्तै गरी यहाँनिर यो छिक भन्ने छ नि, यो छिक भनेको छिकचिन, सिधा अथवा प्रत्यक्ष, यसैबाट छिकचप पनि त भएको हो नि, प्रत्यक्ष अथवा सिधै। अनि सागवान सन भनेको सूर्यको किरण, सूर्यको किरण। फी आधा भनेको जोगाउनु अथवा बचाउनु। मिनिङको अर्थ के भयो? प्रत्यक्ष सूर्यको किरणबाट जोगाउनु। त्यही कुनै पनि चिजमा धेरै घाम परिराख्यो भने डिस्कलर हुन्छ भन्छ नि, त्यो भएर प्रत्यक्ष सूर्यको किरणबाट यसरी यहाँनिर प्रत्यक्ष यता परेको छ, यहाँ चाहिँ सूर्यको किरणबाट यसलाई धागोलाई जोगाएर राखेको छ। अर्को कुरा फेरि धागो राखेको ठाउँमा फोङफोङी छाल थोइदा भनेको फेरि भेन्टिलेसन राम्रो हुनु पर्यो, यानि कि हावा सञ्चार, हावा सञ्चार राम्रो हुनु। फ्यन्सेक थोइदा भनेको चाहिँ डिस्कलर हुनु, कलर परिवर्तन हुनु, डिस्कलर हुनु। फ्यन भनेको फ्यन आधाबाट आएको परिवर्तन, परिवर्तन। सेक भनेको चाहिँ त्यो कलर भइहाल्यो, कलरको परिवर्तन भनेको डिस्कलर हुने भनेको। ओयाम थोइदा भनेको प्रदूषण हुनु, प्रदूषण हुनु। यो मिनिङहरू सहित चित्रहरूलाई पनि घोक्नु होला, इम्पोर्टेन्ट छ। याक आधा भनेको कमजोर हुनु हो, याक हेजिदा भनेको कमजोर भइदिनु भनेको है त। याक आधाबाट आयो यो याक आधा, यसको फान्दैमा खाङ आधा, याखेजिदा कमजोर भइदिनु। छाङमा छल भनेको चाहिँ बर्सातको सिजन। अनि मिनगा मादा भनेको सेन्सिटिभ हुनु, संवेदनशील हुनु। थुगिचक भनेको चाहिँ नियमित, समय समयमा भन्ने मिल्छ त्यो भनेको पनि। खाली थेजाङ भनेको कन्ट्रोल लग भनेको डेली फाइल जस्तै प्रत्येक दिनमा चाहिँ के के भइरहेछ विवरण लेखेर राख्ने एउटा फाइल हो है त, डेली फाइल टाइप व्यवस्थापन गर्ने। अनि यहाँनिर चाहिँ दुईवटा मिनिङ छुट्टा छुट्टै पढ्नुभयो भने पनि हुन्छ। एउटा चाहिँ ओन्दोगे भनेर, अर्को सुप्तोगे भनेर। ओन्दोगे भनेको तापक्रम मापन गर्ने र सुप्तोगे भनेको चाहिँ आर्द्रता मापन गर्ने मेसिन। छक्चङ भनेको सुहाउँदो अथवा मिल्दो है, सुहाउँदो वा मिल्दो। फल्ले भनेको किरा, फल्ले भनेको किरा। अब यति कुराहरूलाई बुझेर बाँकी यन्सोपहरू चाहिँ तपाईँहरू आफै गर्नु होला। मुनबक छोडेर म अविईमा जान्छु। यमसे खागै फाल्याङ अहुई कलरको प्रोसेसिङसँग सम्बन्धित शब्दावलीहरू। यहाँनिर तपाईँहरूले दुईवटा चित्र पहिला माथि देख्नुहुन्छ। यो कलरको प्रोसेसिङ भन्दा पहिला एउटा चित्र छ छन्यान सम्यु भनेर, अर्को छ हापसङ सम्यु भनेर। छन्यान भनेको प्राकृतिक फाइबर हो अनि हापसङ भनेको कृत्रिम, कृत्रिम फाइबर। कृत्रिम भनेको मान्छेले बनाएको, यो प्रकृतिबाटै पाइने। जस्तै कि तपाईँहरूले विभिन्न कपडाहरू मध्ये कोही चाहिँ उनको भन्ने छ, कोही चाहिँ रेशमको भन्ने, के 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 सुन्नुहुन्छ। यो म्यान भनेको चाहिँ कपासको हो, कपासको चाहिँ विभिन्न प्रोसेसिङ गरेर बनाउने हो। यसबाट धागो बनाउने हो, धागो बनाएपछि कपडा बनाउने हो, कपडा बनाएपछि बल्ल हाम्रो त्यसबाट फेरि हामीलाई चाहिने नापको कपडा बन्छ अनि बजारमा हुन्छ। अनि मो भनेको चाहिँ उन, भेडाहरूको रङ, र यो ज्ञान भनेको रेशम किरा हो, यो एउटा किरा है त, रेशमी किरा भन्नेबाट बनाइएको कपडा हो अथवा फाइबर हो। यहाँनिर यिनीहरू प्रकृतिबाटै उत्पन्न हुन्छन्। जस्तै कपास रुखमा हुन्छ, उन भनेको भेडाको रङ हो र रेशम भनेको किराको हो। अब प्रोसेसिङ गरेर निकाल्छन्, अहिले गुगलमा हेरौँला यो किरालाई पनि, त्यो हो चाहिने पनि हामीलाई चाहिएन, किन चाहिने हो, तै पनि एउटा मनमा लागेको हेरौँ न भन्ने भयो। मान्छेले विभिन्न किसिमका फेरि फाइबरहरू बनाउँछन्, त्यो भनेका विभिन्न चाहिँ प्लास्टिकबाट के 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 केबाट, बलियो प्लास्टिक, कमजोर प्लास्टिक, त विभिन्न गरेर यो त पुरै यो त नाइलनको त कामै लाग्दैन, यसले त पोल्छ भन्छन् नि कति। अनि कोही चिज फेरि नाइलनकै चाहियो, नाइलनको सर्ट सिलाएर लगाउनु भयो भने पोल्ने भयो, नाइलनको साडी लगाउनु भयो भने त्यसले केही गर्ने भएन फेरि। नाइलन भनेको, नाइलोन भनेको चाहिँ कुरिल भनेको एक्रियल भनेको हो, यो पनि एउटा कृत्रिम फाइबर हो है, कृत्रिम फाइबर हो, अङ्ग्रेजी नाम हो। तपाईँहरूले नाइलन भन्ने सुन्नुभएको थियो, यो नसुनेको पनि हुनसक्छ र यो पनि सुनेको हो तपाईँले। पोलिएसुथ भनेको चाहिँ पोलिस्टर भन्ने, पोलिस्टर, यो पनि पोलिस्टरको त त्यही साडीहरू तिनीहरू के के हुन्छ, प्राय यो दुइटैको साडी जो हुन्छ, मतलब यिनी कपास, ऊन, रेशम भन्ने पनि सुन्नुभएको थियो होला होइन। अब यो एउटा प्रकार मात्रै हो, एउटा कृत्रिम प्राकृतिक र कृत्रिम फाइबरमा। र उसो भए यहाँनिर एउटा प्रोसेसिङ छ साथीहरू। जस्तै एउटा वन्दान भनेको कपडा, वर्षा भनेको त पहिला धागो चाहियो, कुनै पनि चिज बनाउनलाई धागो चाहियो। धागोलाई पनि पहिला कच्चा पदार्थ चाहिन्छ। कच्चा पदार्थको बेरी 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 कति गरेर बल्ल धागो बनाउँछन्। धागो बनिसक्छ, धागो बनेपछि मेसिनमा राखेर त्यो धागोको बल्ल के बन्छ? बन्दान बन्छ। ल एउटा कच्चा कपडा बन्यो। अब त्यो कपडालाई पनि अब तपाईँको चाहिँ अब त्यो त कस्तो कलरमा होला, त्यो धागो अनुसारको होला हैन। अब यसलाई विभिन्न प्रक्रियाहरू हुन्छन् कपडा मेसिनमा। यो एउटा मेसिनरी प्रक्रिया हो। मेसिनमा राख्छ, मेसिनमा राखेपछि फेरि विभिन्न त्यसमा केमिकलहरू एड गर्छ। अब कस्तो कलर निकाल्ने हो, केमिकल हाल्न पर्ने भयो। र केमिकलले त्यसलाई फेरि एउटा चाहिँ सफा र सेतो बनाइदिने काम गर्दो रहेछ। अनि फेरि त्यति गरिसकेपछि त्यो कपडालाई पुरै फैलाउन पर्यो। किन फैलाउनु पर्यो भन्नुहुन्छ भने यसको इक्जाम्पल, सेतो रुमाल लिनुहोस्। सेतो रुमाल ल्याएर चाहिँ एउटा कचौरामा चाहिँ रङ भरेर हालिदिनुहोस्। अनि त्यो रङमा चाहिँ रुमाल चाहिँ यत्तिकै नफैलाइकन हालिदिनुहोस् रुमाल, अनि निचोर्नुहोस्, बाहिर ल्याएर हेर्नुहोस्, त्यो रङ चाहिँ पुरा एकुरेट चाहिँ समान तरिकाले लागेको हुन्न। तर तपाईँले रुमाललाई चाहिँ यसरी खोलेर ठ्याक्क राखेर निकाल्नुभयो भने त्यो सबै ठाउँमा राखेको हुन्छ। त्यो भएर कपडालाई यसरी सर खोलेर रङ लगाउँछ, त्यो भनेको है। अब सुरुबाटै हेरौँ। नथा भनेको कपडालाई मेसिनमा राख्ने सबभन्दा फर्स्ट प्रक्रिया भनेको। त्यसपछि याखुम नथा भनेको त्यसमा केमिकल राख्ने हो है, औषधि भनेको केमिकल राख्ने हो। केमिकल राखिसकेपछि फ्योवे घाटा भनेको यसलाई चाहिँ सेतो बनाउने भन्छ, हायाखे मान्दोल्दा भन्ने हुन्छ कि यसको आउ आउँदा पनि त्यो याद गर्नु होला, सेतो बनाउनु हायाखे मान्दोल्दा। र वन्दानुल फ्यदा भनेको यो चाहिँ कपडालाई सेतो बनाइसकेपछि खोलिदिनु पर्यो। र अब बल्ल चाहिँ यो त केमिकल हालेको त यसलाई सेतो बनाउनलाई केमिकल हालेको थियो एउटा सेतो बनाउनलाई। र बल्ल तपाईँको कुन कुन कलर हाल्ने हो त नि, जस्तै तपाईँको चाहिँ पेन्टकै कुरा गर्नुभयो भने पेन्ट भन्ने चाहिँ यो रङ लगा ऊ रङ लगा अनि के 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 हुन्छ, रातो निलो हरियो घरमा पेन्ट लगाउँछ। तर पसलमा जानुभयो भने पेन्ट एउटै कलरको हुन्छ, सेतो। तपाईँले चाहिँ रोज्नुहुन्छ, त्यो रोजेको कलरको चाहिँ एउटा नम्बर हुन्छ, त्यो नम्बरमा सबै एड गरेर त्यो सेतोमा बल्ल बाल्टीको सिल खोल्छन् अनि मेसिनबाट थोरै थोरै कुन कुन केमिकल हालेपछि तपाईँले चाहेको कलर निस्किन्छ। अनि बल्ल त्यो कलर चाहिँ त्यहाँनिर मेसिनले घोल्दैन, बल्ल तपाईँको घरमा आएर रङ। यमनेउल सक्ता भनेको चाहिँ यमनेउ भनेको कलरलाई, सत्ता भनेको घोल्नु अथवा मिक्स गर्नु। अब त्यसपछि तपाईँले रोजेको जस्तै यहाँ रातो बनाएको रहेछ, सेतो यस्तो खालको कपडा बनेको थियो, यसलाई चाहिँ ठ्याक्क सेतो बनायो। यमसे खादा भनेको कपडामा डाई लगाऊ, डाई भनेको कलर हो। सेछक हादा भनेको अब कलर लगाएर भ्याइसकेपछि फेरि मेसिनले त्यसलाई धुन्छ, अनि धोइसकेपछि बल्ल फेरि खन्जो आधा अथवा माल्लिँदा भनेको सुकाउने काम हुन्छ। खन्जो आधा अथवा माल्लिँदा, यो एउटा यहाँदेखि यहाँसम्म चाहिँ एउटा प्रक्रिया हो। यहाँबाट सुरु भयो, यहाँ आयो, फेरि यहाँबाट सुरु भएर यहाँ गयो। यो एउटा चाहिँ के को प्रक्रिया रहेछ? यमसे खागो कलरको एउटा प्रक्रिया। यहाँ पनि केही मिनिङ छन्, जस्तै हायाथा भनेको सेतो हुनु भनेको, पुन्सुलमुल भनेको चाहिँ अगाडि पनि सादा आएको थियो होला, काम नलाग्ने पदार्थ, अशुद्ध पदार्थ भनेको। छेगा आधा भनेको रिमुभ गर्नु, थाल्सु भनेको खासै वाटर रिमुभ भनेको नेपालीमा भन्दा निचोर्नु भन्ने नि मिल्छ, निचोर्नु पानीलाई है। सदुरुदा भनेको चाहिँ हतार गर्नु, यहाँ थु आयो भने चाहिँ दक्ष नहुनु, अदक्ष हुनु भनेको। खोरुदा, खोरुदाको त हुन त छान्नु हो, खोरुदाको चाहिँ यहाँ छान्नु हो हामीले मिनिङ पढ्दा। यहाँ चाहिँ स्मुथ भनेको समान बनाउनु, समान बनाउनु भनेको कसरी हो नि, कपडामा समान तरिकाले रङ लगाउनु भन्नु पर्यो भने यो खोरुदाको प्रयोग हुन्छ। यो हामीले सुरुमा पढ्दा पढेको। औँखिँदा भनेको चाहिँ चलाउनु भयो, ए सरी बेरिनु, चेलिनु है। अगाडि माछाको उसमा थियो नि जाली बेरिने, बेरिनु अथवा चेलिनु। मात्तेगी भनेको डन्डी, डन्डी डन्डी भन्ने यहाँ छ नि माग्दै कि। मैले एकजना पढाएको विद्यार्थी, तर यो बुक नपढिकन अर्को बुकमा गएको। यस्तै कुरा हुँदा हुँदै एक दिन के भयो भने किताब फेर्ने रहेछ होइन सर भन्नु, किताब फेरि गाह्रो छ नि पहिलाको भन्दा। अहिले त विभिन्न कामको के के पनि राखिदिएको छ। अनि के साँच्चै तिमीले के मारे काम गर्ने भनेको, मैले त फाइबर उद्योगमा हो, अनि फाइबर के के काम गर्नुपर्छ र के हो त्यहाँ काम गर्ने भने तपाईँले बुझ्नु साथ ए त्यहाँ त यति गाह्रो काम छ, यति गाह्रो। अनि के गर्नुपर्छ, कपडा हुन्छ सर, त्यो केमिकल मिसाउने, त्यसपछि लगाएर त्यत्रै ठुलो लट्ठीले यसरी घोट्ने, यो त्यो घोटे। अनि मैले त्यसपछि बल्ल यो देखाएको थिएँ कि सेम यही हो सर हाम्रो फ्याक्ट्रीमा हुने काम, पुरै मैले गर्ने काम रहेछ यहाँ भन्दै थिएँ। सबभन्दा गाह्रो भनेको चाहिँ यो कपडाले चाहिँ कपडाहरूलाई चाहिँ लट्ठीले यसरी उ गर्दाखेरि अनि यो काममा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि यो कपडालाई चाहिँ खोल्दाखेरि सबै गाह्रो गाह्रो एकदम गाह्रो काम। यहाँ हेर्दा पढ्न पो मिनिङ सजिलो लाग्छ। थाल्सु भनेको चाहिँ भइहाल्यो, त्यो भइहाल्यो। काँथीमा पनि माक्तेगी भनेको लट्ठी स्टिक भयो, छक्क भनेको घुम्नु। तपाईँहरूले यहाँनिर सर यसरी हेर्नु, घरमा अभ्यास गर्नलाई कति सजिलो छ। वन्दाने सेक्कारू फाकयो भनेको कलर परिवर्तन गर्नु भनेको चाहिँ यहाँनिर यङसे खादा भन्ने छ। थाल्सुगा कुन्नान वन्दानु भनेको निचुरेर सकिएको कपडालाई माल्लिँदा भनेको सुकाउनु भन्ने छ, खन्जो आधा आयो। वन्दानु के को सागे सिसयो भन्ने छ, सेछक आधा भयो। अनि वन्दानुल हायाखे मान्दोल्दा भनेको थिएँ किन मैले अघि नै, सेतो बनाउने भनेको फेबेक आधा भन्ने, फेबेक आधा भनेको सेतो बनाउनु भनेर हामीले पढेका थियौँ। मुन्नु पढ्नुभन्दा पहिला हामी फेरि एकपटक अउईतिर लाग्छौँ। हुन त यही कुरा हो अउईमा पनि, तैपनि सर र तपाईँहरूलाई चित्त बुझ्ने बाटो नै हुन्छ। अउई यो लाइभ गर्दाखेरि नेटले काम गरे चाहिँ रेकर्ड गरे। यही त हो हैन। वंशा भनेको धागो। यहाँ कतिपय त्यो वंशा भनेको सामान्य एउटा धागो मात्रै हो के। छिङमुरिना, यो छिङमुल भनेको पनि कपडा हुन्छ यार, कपडा अथवा फ्यानमुरुल मान्दुल्गी उये भनेको बुनाउने बुन्ने धागो अथवा बुन्ने कपडा भनौँ न, बुनेको कपडा भन्छ नि, त्यो बनाउनको लागि कुबानेन सिलिमिदा भनेको चाहिँ त्यसलाई छानेको धागो हो। वंशा भनेको सामान्य त्यही नै भइहाल्यो। अब वन्दान भनेको फेरि कपडाकै रोल हो, एउटा कपडा बनिसक्यो, यो धागो हो, धागोबाट कपडा बनिसक्यो, अब यो चाहिँ वन्दान भयो। वन्दान भनेको अझै तपाईँको कपडा यो लगाउने कपडा होइन, यो ओत बनिसकेको छैन अझै। ओसिना कपडा अथवा छेफुम भनेको सामग्री यही हो कि कपडा अथवा सामग्रीलाई छेजाक छने भनेको बनाउनु भन्दा पहिला छन भनेको ठुलो धागोको फाइबरको कपडाको थङरी भनेको रोल, धागोको रोल। सुक्तु भनेको के रहेछ? छोङ्गी छुङ्गे पोहाङ थोइङ सुजुङ्गी फ्युल इन्निदा, हावामा चाहिँ समावेश भएको पानीको एउटा दर हो, अनुपात हो, प्रतिशत हो भनेको त्यही अनुपात हो। हावामा पानीको मात्रा भनेर अघि नै हामीले पढेको थियौँ नि त। छोजा राधा भनेको त्यसलाई साङवाङ भनेको अवस्था अथवा साङ्थे भनेको नि अवस्थालाई चमत्के मान्दोल्दा भनेको चाहिँ मिल्ने गरेर बनाउनु पर्यो, त्यसलाई छोजा लादा भनिन्छ। छुप्चाङ आधा भनेको के त? छुप्चाङ भनेको त मापन, जस्तै खुगी भनेको चाहिँ त्यसको आकार, खिरी लम्बाइ, ओन्दो भनेको चाहिँ क्षेत्रफल। हुन त यहाँ सुक्तु पनि लेख्नु पर्थ्यो अझै। तमुल इत्यादिलाई सुजिरो छेदा भनेको सङ्ख्यामा मापन गर्ने, सुजिरो छेदा सङ्ख्यामा मापन गर्ने। युजी आधा भनेको कुनै पनि चिजलाई चाहिँ एकदमै यहाँ यो भाषा हेर्नु त बरकरार राख्नु भन्छ नि, मतलब एउटै सन्तुलित मिलाएर। 어떤 상태를 계속 보존 होइन, कुनै पनि अवस्थालाई निरन्तर कायम राख्नु। 일정하다 भनेको एउटा सीमित, 편하지 않고 항상 같다, परिवर्तन नगरी सँगै एउटै हुनु भन्ने अर्थ हो। थोङथोङी छाल थोइदा भनेको हावा प्रवाह राम्रो हुनु, थोङ्गीका छाल थुर ओहो नागानु, भित्र पनि आउनु पर्यो र भित्रिएर बाहिर पनि जानु पर्यो त्यो भनेको चाहिँ। उसो भए छनियाम सम्यु भनेको के रहेछ त? प्राकृतिक रूपमै पाइने फाइबर भनेको छायानेस अन्न सम्यु, प्रकृतिबाटै प्राप्त हुने फाइबर। ये भनेको जस्तै म्यान मो ज्ञान, अघि नै हामीले पढेको थियौँ कपास, ऊन, रेशम। अनि हप्सङ सम्यु भनेको चाहिँ वाहक चगुरो भनेको रासायनिक रूपमा मान्दोन बनाइएको सम्यु फाइबर, ये भनेको एक्जाम्पलको लागि। अनि नाइलन र फुल्लोइए सुथ भनेको अघिनको त्यो एउटा चाहिँ यहाँनिरबाट हरायो। अनि म्यान भनेको माथिबाट जाउँ है त, म्यान भनेको मखुवाएस अन्नुन खुदुराउन सम्यु, यो मोखुवा भनेको कपास भनेको है, हुन त सम पनि कपास हो, त्यसैबाट सम्यु भनेको हो सम, तर मखुवा भनेको कपासबाट अन्नुन प्राप्त हुने खुदुराउन सम्यु नरम फाइबर। मो भनेको उन, याङ दुङ्गे, याङ भनेको भेडा, दुङ्गे इत्यादिको थल भनेको चाहिँ खास कपाल भन्ने हुन्छ, रौँलाई भनिन्छ। रौँ भनेको कपाल भनेको मरिखाराक भने जस्तै रौँलाई थल भनिन्छ। परेस अन्नुन सम्यु रौँबाट पाइने फाइबर। ज्ञान, ज्ञान भनेको यो नुए खोछी, नुए खोछी देख्नु भएको कि नै? किरा कहाँबाट देख्ने हो रेशम किरा होइन? नेटले काम गरेन सायद। के यो किराबाट बन्ने रहेछ ल। लार्भा। नुए खोछिएस अन्नुन पिन्नानुन सम्यो भनेको चाहिँ चम्किलो रेशम फाइबर। नाइलन भनेको खाङ आगो छिल्गिन ह्याप्सङ सम्यो, सँग भन्दा बित्तिकै कृत्रिम भनेको बलियो र छिल्गिन भनेको टिकाउ कृत्रिम फाइबर। एक्रिल भनेको एक्रिलिक भनेको हो खाद्यको हलुङ्गो र फोन सँगै छोन भनेको चाहिँ न्यानोपन राम्रो दिने हाफसङ सम्यो कृत्रिम फाइबर। सबै कृत्रिम भनेको बनाएको हो के। फोलिए सुथ पोलिएस्टर पुगिमी छुक्को थुनथुन हान हाफसङ सम्यो, यो चाउरीपन नपर्ने र बलियो कृत्रिम, थुनथुन हादा भनेको बलियो हुनु कृत्रिम हाफसङ सम्यो। अब फेरि हामी यतातिरबाट गयौँ। फेरि फेवेक हादा भनेको ब्लिच गर्नु भनेको मुल्जिरे सेगुल पेस हायाको मान्दोल्दा भनेको वस्तुको रङलाई चाहिँ हटाइदिने, पहिला कस्तो थियो त्यो, जस्तै केबाट बनेको हो त्यो होइन, कलर हालेर हटाउने थियो नि त, याकुमुल नथा भन्ने थियो नि त। अनि त्यसपछि त्यसलाई हायाखे मान्दोल्दा भनेको सेतो बनाउने। यम न्यौ भनेको चाहिँ रङ हो। मुलगनुल सेक्सिरानन्दे सुनुन मुल्जिन सामानलाई रङ लगाउनलाई प्रयोग गरिने पदार्थ। यमसे खादा भनेको चाहिँ कलर गर्नु। छनिना सिल दोङे सेगुल थुरिरा, छन भनेको पनि आखिरी त्यही कपडा हो, कपडा अथवा सिल भनेको धागो इत्यादिमा सेगुल थुरिरा भनेको रङ लगाइनु। उन्सुलमुल भनेको अशुद्ध पदार्थ। सुन्सु आजी आन्नुन थारन मुलजिल शुद्ध नभएको अन्य पदार्थ। यहाँ दुईवटा मिनिङ तपाईँहरूलाई पनि झुक्काउँछ, त्यही भएर मैले राखिदिएको यहाँ हिम इप्ता र हिमसुधा भन्ने। हिम इप्ता भन्ने मिनिङ कसैको सहारा लिनु हो। होम इना यङ याङुल फात्ता भन्ने अर्थ लाग्छ। यो धेरै ठाउँ छ किताबमा। र हिमसुधा पनि किताबमै छ। यो भनेको प्रयास गर्नु भनेको हो।
목표를 위해 노력하다, यो उद्देश्य प्राप्तिको लागि कोसिस गर्नु भन्ने हुन्छ। खागोङ आधा भनेको चाहिँ एउटा प्रोसेसिङ अथवा प्रशोधन भनेको हो। छेरेरुल वनानन साङथेरो मान्दोल्दा, अब यो खागोङ पछाडि तपाईँले चाहेको बनाउन सक्नुहुन्छ के, प्रशोधन गरिसकेपछि तपाईँले चाहेको यसलाई रूप दिन सक्नुहुन्छ। आंशिक अप भनेको सिलाइ बुनाइ उद्योग भन्ने हुन्छ है त, बुनाइ उद्योग। सिरुल चास ओत्काम मान्दुनुन छाग, धागोलाई चाहिँ बुनेर कपडा बनाउने उद्योग अथवा पेसा। आंशिक अप भनेको त्यही फाइबर उद्योग भन्न नि पाइयो के। वाहक समूह भनेको चाहिँ रासायनिक फाइबर। अनि अर्को छ खान्जिक मूल भनेको सिलाइ बुनाइको कपडा, हातले सिलाइ बुनेको कपडा भन्ने हुन्छ। सिरुल यक मान्दुन पोत्ताम, धागो बुनेर बनाइएको पोत्काम भनेको कपडा। ल यसरी 40 च्याप्टरको 41 च्याप्टरको जे जे अप्ठ्यारो थियो यही हो। अवी भन्दै अब यता पनि देखाएँ, चित्र पनि भने, अवी इल र अवी इ पूर्ण रूपमा योभन्दा अरू केही बुझ्नुपर्ने आवश्यकतै छैन। अब यसमा रहेका दुईटा ग्रामरलाई क्लियर पार्छौँ, त्यसपछि छङ्गो हेर्नु अरू त के हुन्छ, थेवाहरू त आफै बजाउने सुन्ने, यन्सुकहरू आफै गर्ने त हो। पहिलोचोटि भएको होइन, सक्नुहुन्न भन्नु। अब के को पालो थियो? मुनब। मुनब पनि एउटा हुन त सजिलो त के सजिलो भन्न परेन, हाम्रो पढेर सजिलो भएर पो भयो कि, तर दुइटै फिनखानेमा आउने मुनब। भसँग गना, नाउनसँग नाइना, है भसँग गना, नाउनसँग नाइना, नाउनसँग नाइना वा अथवा, वा अथवा। हुन त एउटा कुरो के हुन्छ भने साथीहरू, यसमा आस अस गना पनि लाग्छ, नलाग्ने होइन, ध्यान दिनुहोस् है, लेख्न पर्दैन, सामान्य बुझौँ न त आज एउटा। एस एस गना पनि हुन्छ, तर कहिले आस अस गना भएन। मैले यहाँ वा अथवा त लेख्दै, उसो भए मैले आफै पढेर सुनाउँछु त एउटा। छागपचाङेस कार्यस्थलमा सोरिरुल छिरुगना, आवाज छिरुदा भनेको चिच्याउनु, आवाज चिच्याउनु, चिच्याउनु चिच्याउने अथवा के भन्ने त, चिच्याए अथवा चिच्याउनु होस् अथवा के भन्ने खै त, त्यहाँ केही लेख्यो चिच्याउनु मात्रै भन्ने, अनि फेरि उही क्रियापट्टि चिच्याउनु अथवा साधुमल नेम्यान हल्ला गर्न हुँदैन। जस्तै अरू अरू ग्रामरमा त एको एकी एर यस्तो यस्तो थियो र पो मिल्थ्यो, यहाँ त भिएससीमा पनि वा अथवा मात्रै लेखेको किनभने यसको एउटै लेख्न मिल्दैन। किन मिल्दैन भने वा अथवा भन्दा बित्तिकै सेम त्यस्तै कार्य पछाडि पनि हुन्छ, बुझ्नु होला। नाइनामा अगाडि मेङ्सासँग लाग्यो, पछाडि पनि त्यस्तै मेङ्सा हुन पर्यो। गनामा पनि अगाडि एउटा मेङ्सा छ भने, यसरी क्रिया छ भने पछाडि पनि क्रिया हुन्छ। पछाडिको क्रिया जेमा इन्डिङ भएको छ यसको ग्रामर पनि अर्थ त्यही भन्ने हो। पास्ट हो, अगाडि पनि पास्ट भन्ने। फ्युचर हो, यता फ्युचर हो, यहाँ पनि फ्युचर भन्ने। यहाँ म्यानो म्यान हो, यहाँ पनि म्यानो म्यान भन्ने हो। हो, यहाँ चाहिँ आन्थोयो भनेको छ नि, यसलाई पनि आन्थोयो भन्ने हो। के भनेको छ त्यही अर्थ लाग्ने हुन्छ यसमा। जस्तै कि खानुहोस् यो अथवा त्यो खानुहोस् भन्यो भने यसले पनि त्यही अर्थ दिने हो। घनानुन, घना भनेको थौसामा पनि हेङेउसामा पनि, पुथ भनेको टाँसिएर नाउनमा पनि। नायल थोएन थुकाजी साङे हेङुई भनेको कर्मैसँग जोडिएका दुई भन्दा बढी क्रियाकलाप। साङथे भनेको अवस्था। किन साङथे भन्यौ? हेङयुङसा हुँदा साङथे हुन्छ, थौसा हुँदा हेङुई हुन्छ। यो कुरा याद गर्नु होला। ग्रामरको परिभाषामा यहाँ थौसा मात्रै लेखेको छ भने यहाँ हेङुई मात्रै हुन्छ, यहाँ हेङयुङसा लेखेको छ भने यहाँ साङथे भन्ने हुन्छ।
दुईटै छ भने यहाँ हेङ्गुई पनि हुन्छ, साङथे पनि हुन्छ। जुङेस अवस्थामा हानागा सन्थेक थैमुल भनेको एउटा कुरा छान्ने अथवा नाथा नेगना व्यक्त गर्ने कुरा थुल जुङ अनुगसी दुन्जी, दुईटा मध्ये जुनसुकै कुरा भए पनि, न त अगाडि तैँले यो नै हो भन्न होइन, यो अथवा यो जेसुकै पनि सन्तेक थैल सुइसमल नाथानेन्दा छनौट गर्न सक्ने कुरालाई बुझाउँछ। यता पनि सेम त्यही म्याङ्सा वाखेरा पाए नाउनसँग जडान भएर नायल थैन थु गाची साङे खजुङ, दुई भन्दा बढी चाहिँ रहेका नाउन मध्ये हानागा सन्थेक थैमल नाथानेगना एउटा छान्ने अथवा मान्जोक सुरक्षी आन्छीमा सन्तुष्ट नभए तापनि छासने सन्थेक इमुल नाथानेन्दा आफ्नो छनौटलाई चाहिँ बुझाउँछ। यहाँ चाहिँ अलिकति थोरै यसलाई एकछिन मैले अलिकति यहाँ गएपछि एउटा बुझाउँछु, अहिले यता मात्रै जाउँ, उतातिर नजाउँ। त्यही भएर छागपचाङेस सोरिरुल छिरुगना कार्यस्थलमा आवाज निकाल्ने चाजुमुल नेमेन आन्थयो, हल्ला गर्न हुँदैन, हल्ला गर्न हुँदैन, चिच्याउने अथवा हल्ला गर्न हुँदैन। सोरिरुल छिरुदा भनेको अलि आवाज निकालेर चिच्याउने हो, चाजुमुल नेदा भनेको चाहिँ फेरि अरूलाई चाहिँ झर्केर देखाउने के चाजुमुल नेदा। चाजुङ नेदा आयो भने उल्लो, नादा आयो भने इरागा, नादा आयो भने दिक्क लाग्नु, नेदा आयो भने झर्किनु, अरूसित चिच्याउने अथवा झर्किन हुँदैन। हेर्नुहोस् त, चिच्याउने अथवा झर्किनु हुँदैन। नाल्सीका नमु थप्कना छुम्यान मौसम ज्यादै गर्मी अथवा जाडो भयो भने फाकेस छाक पाल्सु अप्सय बाहिर काम गर्न सकिँदैन। थुरागे मुलगनुल सिरुल्ते ट्रकमा सामानलाई लोड गर्ने बेलामा नमु नोफी साखना ज्यादै अग्लो तरिकाले पार्ने अथवा छक्चे छुङ्न्याङ भनेको चाहिँ लोडको मात्रालाई, लोड गर्ने मात्रालाई छिखिजी अनुमान आन्थयो पालना नगर्यो भने चाहिँ हुँदैन, नगर। जस्तै ट्रकले यति सामान बोक्ने भन्ने हुन्छ नि, तर त्योभन्दा चाहिँ मापनभन्दा उसको मापदण्डभन्दा बढी बोक्न हुँदैन भने। या त एउटा चाहिँ छागप्तेगा छङ्नी थोय एची आनुम्यान कार्यस्थल व्यवस्थापन भएको छैन भने खोङ्गुए औजारमा सोनिना हात अथवा फारुल भनेको खुट्टामा फाछिल सुदो स्थयो चोट लाग्न पनि सक्छ। यहाँनिर हाम्रो सोनिना फाल भन्ने भयो, बुझ्नुभयो, नाउन हो यो। तल्लोमा फिगा उनीका पानी परेकोले सिरेस भनेको सिल्लेस भनेको कोठामा ठाकुना छिजा, छिजा भनेको पहिला मिनिङ बुझ्नुहोस् है। ठाकु छिजा टिटी खेल्नु, टेबल टेनिस भनेको। र अर्को अर्को हल्ला चा भनेको पाउ। अब फेरि के याद गर्नु पर्यो, ना इना सँग दुईवटा नाउन रोज्ने विकल्प नभई एउटा नाउन प्लस नाइना, एउटा नाउन छ त्यसपछि नाइना सँग सिधै भिएसटी भएमा भए पनि भन्ने अर्थ हुन्छ। अब जस्तै यहाँ थाक्कु पछाडि हुनुपर्ने हो किन, एउटा त हुनुपर्ने हो नि त। पानी परेकोले कोठाभित्रै टिटी अथवा फुटबल खेलौँ हुन्थ्यो त्यस्तो भनेको भए, अथवा पछाडि अप्सन छैन छान्ने सिधै भिएसटी छ भने पानी परेको कारणले कोठाभित्र टिटी भए पनि खेलौँ, टेबल टेनिस भए पनि खेलौँ। यो भयो एउटा। अर्को कुरा, यो एक नम्बर हो, सुम्यौसासँग नाउन आएमा, सुम्यौसासँग नाउन आएमा जति भन्ने अर्थ लाग्छ। जस्तै कि सिपुन इना खल्यायो, मतलब 10 मिनट जति समय लाग्छ, 10 मिनट जति समय लाग्छ। यल ब्यङ इना छुसेयो, 10 बोतल जति दिनुहोस् है त। सुम्याङ्सा भनेको अङ्कसँग आयो भने भनेको है, अङ्कसँग आयो भने। अप्सन एउटा मात्रै छ भने भए पनि, अङ्कसँग जोडिएर आयो भने जति, अप्सन दुईवटा आयो भने चाहिँ वा अथवा। ल अब यो पनि भयो। अर्को मुनबमा जाउँ। भर्बसँग अया आया यो भने मात्र, यो भने मात्र। हजुर मलाई हजुरले 6 बजेपछि कल गर्नु है। गुण किन हो? अगाडिको कार्य पुरा गर्न सकेमा मात्र पछाडि उनले गरेको उद्देश्य प्राप्त हुन्छ, अन्यथा त्यो हुन सक्दैन। जस्तै यहाँनिर पछाडि 회사 생활을 즐겁게 할 수 있어요 भनेको छ नि, कम्पनीको जीवनयापन रमाइलोसँग गर्न सकिन्छ। के अगाडिको कुरालाई पालना गरियो भने 동료들이 사이가 좋아야 सहकर्मीहरूको सम्बन्ध राम्रो भयो भने मात्र नै भने सम्भव छैन नि त्यो कुरा। सहकर्मीहरूको सम्बन्ध राम्रो भयो भने मात्रै कम्पनीको जीवनयापनलाई रमाइलोसँग चाहिँ व्यतीत गर्न सकिन्छ। थोङसा हेङ्युङसामा जोडिएर थुइए नेयोङी इरुगी उइएसा भनेको पछाडिको कुरा पुरा हुनको लागि, पछाडिको विषयवस्तु पुरा हुनुको लागि नेयोङी कुक फिरियो आउनु भनेको अगाडिको विषयवस्तु अनिवार्य आवश्यक पर्ने कुरालाई नाथानेको बुझाउँछ। यहाँ भन्नु पर्यो किनखानमा ट्याक्क आउँछ। जस्तै अप्सनमा चाहिँ के भन्ने आउने हो, सदुल्लया भन्ने अप्सनमा आउँछ। अब अर्को मुनबब होला सदुल गना भन्ने होला, अथवा कुनै अप्सनमा आउला। तपाईँले चाहिँ छागबुल सदुल्लया छुरा सिगाने सिगान छन्काची ढुवानीको समयभन्दा पहिल्यै कुन्नेल सुइसयो, मतलब काम हतार गर्यो भने मात्रै पो ढुवानी गर्ने समयभन्दा पहिले सक्न सकिन्छ काम। हो सेन्स आयो त्यहाँनिर ट्याक्क टिक लगाइदिने। ओ आ हुँदा आया, नहुँदाखेरि अया, हादा हुँदा हेया, इ भयो भने यया, ब छ भने वया, होइन? त्यो चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ। 동료들과 사이가 좋아야 सहकर्मीहरूसँग सम्बन्ध राम्रो भयो भने मात्र 회사 생활을 कम्पनीको जीवनयापन 즐겁게 할 수 있어요 रमाइलोसँग गर्न सकिन्छ। 작업을 서둘러야 काममा हतार गरियो भने मात्र छुरा सिगाने ढुवानीको समय, छुरा सिगान छन्काची ढुवानीको समय भन्दा पहिला नेल्सु इस्सायो सक्न सकिन्छ। 지금 출발해야 पहिले प्रस्थान गरियो भने मात्र 회사에 늦지 않을 거예요 कम्पनीमा ढिला हुने छैन। पहिले हामी यहाँबाट प्रस्थान गरियो भने मात्रै कम्पनीमा ढिला हुन्न, अन्यथा ढिला हुन्छ है भनेको। यो यन्सुबहरू घरमा गएर मजाले आफै अभ्यास गर्ने। अनि फेरि यहाँ जस्तै कि म्यानुम्यान लागेको छ, तपाईँले यसलाई चाहिँ यो अया आया ग्रामरमा परिवर्तन गर्ने। होनाकिगा केको थाजी आनुम्यान वनानन सेगी नाओजी आनायो चाहेको कलर आउँदैन। र फेरि हामीले के गर्नु पर्यो, विपरीत लेखिदिनु पर्यो। होनाकिगीलाई सफा गर्यो भने मात्रै चाहेको कलर आउँछ लेखिदिन पर्यो कि फेरि। जस्तै कि यहाँ वन्दानुल फ्य जुजी आनुम्यान, यदि कपडालाई फैलाइएन भने वन्दानी खोरुगे यमसे खोजी आनायो, कपडामा स्मुथ तरिकाले कलर हुँदैन भनेको छ नि त। तर फेरि वन्दानुल फ्य जया कपडालाई खोलिदियो भने मात्र, खोइलायो भने मात्र वन्दानी खोरुगे यमसे खोयो, कपडामा चाहिँ स्मुथ तरिकाले लाग्छ। यसमा सबै नेगेटिभ चिजलाई हटाइदिने, अया आया ग्रामरको प्रयोग गर्ने। जस्तै कि यहाँनिर अया आया केमा लेख्नु पर्यो, मिरी हे नोजी आनुम्यान भन्नेलाई मिरी नो आया लेख्न पर्यो। नो आया, यसलाई नेगेटिभलाई पोजिटिभ गराइदिने। अनि यहाँनिर कमकम हाजी साजी आनुम्यानलाई साया हैन, अनि पछाडि नक्सुल सुइसयो भन्नेलाई नक्सुल अप्सयो लेख्ने। फेरि कसरी, फेरि यो त खिया लाग्न सक्छ भनेको, अब खिया लाग्न बल्ल सक्दैन भनिदिनु पर्यो नि त फेरि। यसमा पनि सेम त्यस्तै गरेर गर्ने। ल अरू चाहिँ अभ्यास गर्दै गर्नु होला। हामी छङ्बोतिर लागौँ। 1 2 3 तीनवटा चाहिँ प्यासेजहरू छ। फर्स्टमा सुरुको प्यासेजलाई हेरौँ। अप्सन छ हाङ्गुगे, सरी टाइटलमा छ हाङ्गुगे समूह कोरियाको फाइबर र फेसन साना भनेको फेसन इन्डस्ट्री, फेसन इन्डस्ट्रीको बारेमा पनि हल्का कुराहरू चाहिँ रहेछ। एउटा लास्ट प्यासेज हामी पहिला चाहिँ एकदम इजी छ, केही पनि छैन यसमा नि, मिनिङहरू पनि सजिलो छ है। यो चाहिँ छङ्बो तपाईँहरूलाई त्यसको कपडाको त त्यति गाह्रो छैन कि, अलिकति गाह्रो भनेको कोइला र वन क्षेत्रको हो कि जस्तो लाग्छ, त्यो पनि अब त छैन।
आज कति तारिक हो? ठिक छ। के थुरा वा अब तपाईहरुले एउटा दिमागमा चाहिँ के राख्नु पर्यो भने हामीले पढेको अस्ति मात्रै होइन, ए तपाईहरुले त होइन, बिहानको ग्रुपले हो। अस्ति 30 च्याप्टर पढाएँ, युट्युबमा हेर्नुभयो कि नै? कोरियामा हान्ल्युको भूमिका रहेछ भन्ने कुरा फेसन इन्डस्ट्रीमा अनि के-पपले गर्दाखेरि हुन त त्यो हाल्युभित्रै पर्यो नि त, के-पप, के थुरामा, के ब्युटी, यिनीहरू सबै हाल्युको कारणले कोरियाको इन्डस्ट्री भनेको चाहिँ माथि पुगेको छ भनेको के थुरामा वा के फाबे कोरियन ड्रामा र कोरियन पपको सेगे जगिन इन्गिए भनेको विश्वव्यापी जुन लोकप्रियता छ त्यसमा लोकप्रियतामा हिम इब अघि नै भर्खरै हिम इप्ता र हिम सुन्दा लेखेको हो कि नै? हिम इप्ता भनेको हिम सुधा र हिम इप्ता भनेर पढेको थियौँ, अथवा सहयोग अथवा समर्थन पाएर कोरियाको गीतको र कोरियाको ड्रामाको समर्थन पाएर कहाँ से आए हो? कोरियन पप कोरियन ड्रामा चाहिँ जुन लोकप्रियता छ त्यसको सहयोग पाएर के फेसनी, के अरे साथीहरू, के फेसनी, आज फेसनको पढाइ छ, के फेसनी जगुरो भनेको अन्तर्राष्ट्रिय रूपमा छुमोको भनेको यसले ध्यान आकर्षण गराइरहेको छ दुनियाँलाई, दक्षिण कोरियाको चाहिँ फाइबर उद्योग भनेर ध्यान आकर्षण गराइरहेको छ। ओसी नाल्गे दारानन, ओसी कपडा, नाल्गे भनेको पखेटा, कपडा चाहिँ पखेटा हो भनिने, भनेको उखान, इसुल छङ्दोरो हुने गरी, यसलाई ने गरी मात्रै भन्न परेको हो मैले, उखान हुने गरी भनेर लेख्नुहोस् न समग्रमा हुने गरी, मतलब कपडा भनेकै चरालाई जब पखेटाको आवश्यकता पर्छ त्यस्तै मान्छेलाई पनि कपडा भनेको पखेटा हो भन्ने एउटा उखानै हुने गरी। हाङ्गुक सारामहरू कोरियन मानिसहरूले भनेको प्राचीन समयदेखि, यानि पहिल्यैदेखि कोरियन मानिसहरूले पहिल्यैदेखि ए वा छाङसोए समय र स्थानमा, समय र स्थानमा मान्य उच्चारिमूल भनेको मिल्दो ड्रेसअपलाई छुङ्ग्यो आगे महत्त्वपूर्ण तरिकाले सेङ्गाक हे वा संहिता सोच विचार गर्दै आइरहेका छन्। कस्तो समयमा कस्तो पोसाक लाउने र कस्तो स्थानमा जाँदा कस्तो पोसाक लगाउने। भलासा कोट सोट लाएर टाई साई लाएर आउनु भयो त अहिले हो, भोलि बिहामा जन्त जाने बेलामा फेरि यिनी लाएर गएर भयो भएन। मतलब ठाउँ अनुसार पोसाकहरू चाहिँ अझै त्यो ड्रेस अप सेन्स भन्ने कुरा हुन्छ, त्यो चाहिँ कोरियनहरूले अझै महत्त्वका साथ विचार गर्छन्। फेसने थिहान भनेको फेसनको बारेमा सन्जो दुरे भनेको पुर्खाहरूको इरान ख्वान्सिमुन यस्तो खालको रुचि हान्गुगे समी वा पुर्खाहरूको नै यस्तो रुचि देख्दा कोरियाको सम्यु वा फेसन, फाइबर र फेसन साना भनेको इन्डस्ट्री अथवा उद्योग चाहिँ आल्जाने मितकर्मी संहिता विकासको आधार भएको छ। विकासको आधार बनेको छ। यो मितकरुम भन्ने मिनिङ कहाँबाट बनेको भने मित भनेको तल, सुत्ता भनेको हिँड्नु हो, सुत्ता भनेको हिँड्नु हो। सुत्तालाई चाहिँ भवेलसँग मिलाउँदाखेरि गलाई कमा परिवर्तन गरिन्छ र म र उम भनेको ग्रामर तपाईँहरूले पढ्नु भयो, यसले नाउन बनाइदिन्छ। र रमायो खरुम भनेको एक हिसाबले हिँडाइको हिँड्नुलाई पाइला भनिन्छ। अब तलको पाइला भन्ने भयो, त्यो तल्लो पाइला भन्नेलाई हामीले चाहिँ आधार भनेर मिनिङ, एउटा पहिलो पाइला हो मेरो यो नि, कोरियन क्षेत्रमा भर्खर पाइला चाल्दै हुनुहुन्छ टाइपको भयो नि त। त्यसलाई त्यो भएर त्यो आधार भनिन्छ, त्यसलाई आधार बेसिक कुरा हो। बेसिकलाई हामीले यहाँनिर आधार मिनिङ मिलाउँदा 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 आधार बनाएको हो। तलको पाइला हो भन्न नि भएन, पहिलो पाइला भन्न नि भएन, आधार भनेपछि मिलो यो। ल यसलाई एकपटक मैले सर पढ्छु, त्यसपछि तलतिर जाउँला। के थुरामावा कोरियन ड्रामा र के फाबे भनेको कोरियन पपको सेगेजगिन इन्गिए विश्वव्यापी लोकप्रियतामा हिमइब सपोर्ट पाएर के फेसनी कोरियाको फेसन इन्डस्ट्रीले खुक्चे चगुरो अन्तर्राष्ट्रिय रूपमा छमगुल फाक्को स्मृति ध्यान आकर्षण गराएको छ। ओसी नाल्गेदारानन सोक्तामी इसुल छन्दरो कपडा पखेटा हो भनिने उखानै हुने गरी हाङ्गुक सारामदरुन कोरियन मानिसहरू एरोबुत्थ प्राचीन समयदेखि तेवा छाम्सोए मान्नुन समय र स्थानमा मिल्ने उच्चारिमल ड्रेसअपलाई छुङ्गेवागे सेङ्गागे वास्मित महत्त्वपूर्ण तरिकाले सोच विचार गरिआएको छ। फेसने थियान फेसनको बारेमा सन्जो दुरे इरहन पुर्खाहरूको यस्तो ख्वान्सेमुन रुचि चाहिँ हङ्गुके सम्यु वा फेसन सानप आल्जने कोरियाको सम्यु फाइबर र फेसन सानप भनेको फेसन इन्डस्ट्रीको विकासको मितकरुमी थोयसुनिदा आधार भएको छ। अब सेकेन्ड प्यासेजमा जाउँ, सजिला सजिला छन्, हरम गाह्रो छैन। वल्लेरुल खागोङ आयो। अब कपडा बनाउने भनेको त केलाई प्रशोधन गर्ने हो? पहिले कच्चा पदार्थलाई हो। कच्चा पदार्थलाई खागोङ आयो भनेको प्रशोधन गरे। गरी समेरुल सेङ्सन आनन्द फाइबर उत्पादन गर्ने सम्यु सानप भनेको चाहिँ फाइबर इन्डस्ट्री कपडा उद्योग भन्न नि पाइन्छ। सम्यु सानप फाइबर इन्डस्ट्री चाहिँ सम्युरुल इयङ आयो फाइबरलाई प्रयोग गरेर फेरि फाइबरलाई नै प्रयोग गरेर वन्दानुल मान्दिनुन भनेको फेरि कपडा बनाउने। ध्यान दिनु होला, कच्चा पदार्थ बनाएर सम्यु उत्पादन गर्ने इन्डस्ट्रीलाई के भन्ने? सम्यु सानप भन्ने। फेरि सम्युको पनि एउटा यस्तो कुरा छ, आफूलाई प्रयोग गरेर पहिला आफूलाई खेती, आँखुको खेती गर्यो किसान भयो, फेरि आफूलाई प्रयोग गरेर चिनी बनायो चिनी उद्योग भयो भने जस्तै हो कि खेतमा गएर यो आँखु उद्योग हो भन्ने, यो त किसानको कृषि उद्योग भन्नु पर्यो नि त। खेतमा गएपछि त त्यसबाट चाहिँ चिनी बनाउने भनेर खेतैलाई आँखु भन्ने नभन्ने हो। त्यही भएर कच्चा पदार्थलाई प्रशोधन गरेर फाइबर बनाउँछ भने चाहिँ सम्यु सानप भन्ने, फाइबरलाई चाहिँ के बनाउने हो? कपडा बनाउने हो भने त्यसलाई औद्योगिक सानप भन्ने। यो चाहिँ फाइबर उद्योग भन्न पाइयो, यो कपडा उद्योग भन्न पाइयो। भन्दा मिलाएर बुझ्दाखेरि त्यसरी बुझ्न पाइयो। ए यो हो, यो चाहिँ कपडा उद्योग चाहिँ छन्जेङ के हो? कोरियाको चाहिँ आन्तरिक युद्धपछि, कोरियाको आन्तरिक युद्धपछि हानगुगे ख्यङजे छेगानल उहान। अब यस्तो छ, कोरिया चाहिँ जापानले दक्षिण उत्तर कोरिया त एउटै हो नि त, जुन कोरियाली प्रादेश छ जापानको उपनिवेश शासनमा चाहिँ 1919 देखि 1945 सम्म जापानको चाहिँ जे होस् एउटा शासनमा रह्यो। 45मा मुक्ति पायो, फेरि चाहिँ कोरियाको फेरि आन्तरिक द्वन्द्व सुरु भयो। आन्तरिक द्वन्द्वले गर्दा विकास हुन पाएन। आन्तरिक कुरा जब उत्तर दक्षिण कोरिया अलग भयो, जब उत्तर कोरिया दक्षिण कोरिया अलग हुँदाखेरि त्यसपछि ख्याङजे छेगन फेरि गर्नु बल्ल बल्ल चाहिँ 10 वर्ष जनयुद्ध सकेर एउटा विकासको क्रममा जाने हो कि जाने हो कि भन्दा भन्दै फेरि त्यो देश ध्वस्त पार्दियो, कसले पारो कसले पारो, अब फेरि विकासतिर लाग्ने भने जस्तै हो कि हाम्रो। भोलि कुनै दिन नेपालको चाहिँ भाषा पढेर बाहिरबाट मान्छे आउँदा पनि त कोरिया नेपालमा यति चाहिँ गृह युद्ध भयो, किताब त हाम्रो इतिहास त पढ्ला नि त। फेरि जेनजीको आन्दोलन भयो, ए यहाँ चाहिँ यस्तो भएर चाहिँ नेपालमा लखेटे केपी ओलीलाई चाहिँ कहाँ पुऱ्याए लखेटेर हेलिकप्टरबाट भगाएका थिए। हाम्रो भाषा पढेर विदेशीहरू आउँदा हजुर, नेपालमा आउँदा नेपाली पढेर आउनु पर्यो कि नेपाल आउँदा त। ल जे होस्, म यहाँ धेरै बाहिर नजाउँ फेरि प्रसङ्ग। ल, सङ्झे छेगन भनेको निर्माण भनेको अर्थतन्त्रको पुनर्निर्माणको लागि सानो वार्षिकी समय भनिन्छ कि जे कुराको नि, जस्तै कि अब अहिले एक हिसाबले भनौँ न भारतको औद्योगिकरणको समय छ, अहिले माथि अग्रसरमा जाँदैछ हो, त्यस्तो कोरिया औद्योगिकरणको समयमा सिजक सुविधा सुरु भएको थियो। कोरियाको फान्जिक सेवा कहिले सुरु भएको अहिले हो होइन, कहिले सुरु भएको साथीहरू? सानप वासिगीमा। जब औद्योगिकरणको सुरुवात भयो त्यति बेला नै यो कपडा उद्योग पनि त्यति बेला नै सुरु भएको हो। फाइबर उद्योग पनि त्यति बेला नै, फाइबर नभइकन कपडा कहाँबाट बन्यो र होइन, त्यो सँगसँगै सुरु भएको रहेछ कि। हामीले एउटा के बुझौँ भने औद्योगिकरण भनेको जब माथि लाग्ने एउटा मेसो हो, औद्योगिकरणको समय जब कोरियामा सुरु भयो त्यही समयमा नै फाइबर उद्योग पनि सुरुवात भएको रहेछ। त्यो कि विशेष गरी थेगु भनेको कोरियाको एउटा विशेष सहर हो। थेगु सहरमा चाहिँ खान्जिक अप, खान्जिक अप भनेको खान्जिक सानपलाई यो सर्टकटमा लेख्दा खान्जिक अप लेखिन्छ कि कपडा उद्योग। उद्योगलाई छोङसिमहरू केन्द्रित गरी के ख्युमो भनेको ठुलो आकारको अथवा साइजको संयुक्त खोङजाङी फाइबर फ्याक्ट्रीहरू बनाउने फ्याक्ट्रीहरू सेवा जिम्यान्स स्थापना हुँदै संयुक्त थोसिरो भनेको यो थेगु सहरलाई चाहिँ एउटा फाइबरको सहरको रूपमै अजन हायसुमिदा विकास गरिएको थियो। 2000년대 이르러 2000 सालमा आएर भनेको इरुर भनेको पुगेर अथवा आएर 한국의 섬유 산업에 कोरियाको चाहिँ फाइबर उद्योगमा 첨단 기술이 도입되면서 नवीन टेक्नोलोजी अथवा चाहिँ आधुनिक टेक्नोलोजी कहिले आएर यिनी अप्सन कोरियामा चाहिँ सुन्नुहोस् त, याद गर्नु होला, यसले के भन्छ प्यासेजमा थाहा छ अब? कोरियामा चाहिँ यो सानप वासेगीमै यो छन्दान खिसुल भित्रिएको हो बल्ल 2000 सालमा आएर बल्ल भित्रिएको टेक्नोलोजी। त्योभन्दा पहिला टेक्नोलोजी थिएन, नवीनतम टेक्नोलोजी आधुनिक टेक्नोलोजी भने पनि भयो। यसरी थोइ थोइम्यान्सा भित्रिँदै किनुङसँग समियो भनेको कार्यात्मक फाइबर, त्यो कार्यात्मक भनेकै कपडा आफैले आएर मान्छेको शरीरमा लगाइदिन्छ बस भने फेरि जाने होइन, त्यस्तो काम गर्ने चाहिँ होइन। धेरै पसिना आउँदा पसिना सोच्न सक्ने, जाडो रोक्न सक्ने, त्यस्तो त्यस्तो भनेको। उही कार्यात्मक भनेको कस्तो रहेछ र यो कपडाले नि काम गर्ने रहेछ र क्या अझ भात पकाउन ढिला भयो जा सर्ट पकाइदिएर आइजा भनेर भात सर्टले पकाइदिने हो त होइन। हो त्यो खिनुङसङ सम्यु वा खाछुन जस्ता ठुलो फुम्जिरे भनेको उच्च गुणस्तरको, ठुलो फुम्जिरे उच्च गुणस्तरको सोझे वस्तुहरू र सामानहरूलाई उत्पादन गर्न सक्ने भएको थियो। इरान ख्यालगारो भनेको यो नतिजाको कारणले 2022 2022 सालमा 한국의 섬유 산업은 कोरियाको फाइबर इन्डस्ट्री चाहिँ 화학 섬유 वा रासायनिक, अब कहिले आएर 2022मा आएर चाहिँ कोरियामा 화학 섬유 भनेको चाहिँ रासायनिक फाइबर, जसलाई चाहिँ कृत्रिम फाइबर भनिन्छ। र मुरुल भनेको सिलाइ बुनाइका कपडाहरूलाई छोङसिमुरो केन्द्रित गरी बुनाइका कपडा, सिलाइका भन्नु होला बुनाइ कपडा, हातले बुनेका कपडाहरूलाई फ्यन्जिकमुल भनिन्छ। छोङसिम्रो केन्द्रित गरी सेगे सेजाङ भनेको विश्व बजारको छम्यु युग युगैरानन नफुन भनेको छैठौँ स्थानमा भनिने नफुन उच्च ख्यौङजेक न्यागोल प्रतिस्पर्धात्मक शक्ति चुगे थोया सुनिदा तयारी गर्न सक्ने भएको छ। अब अलिकति डिटेलमा सबै कुरा चाहिँ यही प्यासेजभित्रै छ, एकपटक चाहिँ अलिकति राम्रोसित बुझ्नुपर्छ, किनभने कोरियाको यो कपडा उद्योग भनेकै सानो पवासेगीमा सुरु भएको हो भन्ने कुरा एउटा याद गर्नु पर्यो। अर्को पोइन्ट भनेको 2000 सालमा आएर बल्लको यो समयमा चाहिँ छन्दान खिसुल भित्रिएको हो भन्ने याद गर्नु पर्यो। 2022मा आएर फेरि कोरियाको चाहिँ यो के भन्छ रासायनिक कपडा र चाहिँ हातले बुनेका कपडा चाहिँ विश्व बजारमा छैठौं स्थानमा आएको कुरा याद गर्नु पर्यो। याद भन्दा पनि प्यासेजमा छ है भन्ने हुन पर्यो तल अप्सनमा जाँदाखेरि चाहिँ। 원료를 가공하여 कच्चा पदार्थ प्रशोधन गरी 섬유를 생산하는 फाइबर उत्पादन गर्ने 섬유 산업과 फाइबर उद्योग र 섬유를 이용하여 फाइबरको प्रयोग गरेर 원단 कपडा बनाउने उद्योग चाहिँ छङ्जेङ इयु कोरियाको युद्धपछि अथवा कोरियाको आन्तरिक युद्धपछि 한국의 경제 재건을 위한 कोरियाको आर्थिक अर्थतन्त्रको पुनर्निर्माणको लागि वा सिगिए सिजाक औद्योगिकरण समयमा सुरु भएको थियो। सुकी विशेष गरी थेगुनुन थेगु भनिने कोरियाको सहर चाहिँ फाङजी कबुल छोङसिब्रो कपडा उद्योगलाई केन्द्रित गरी थे खिउमो समयो आकारको 섬유 공장이 फाइबरका फ्याक्ट्री सेवजिम्यान्स स्थापना हुँदै 섬유 도시로 फाइबर उद्योगको फाइबर सहरको रूपमा फाल्जन हाइसमिद विकास भएको थियो। 2000년대에 이르러 2000 सालको दशकमा आएर चाहिँ 2000 सालमा दशकमा आएर चाहिँ 한국의 섬유 산업에 कोरियाको चाहिँ फाइबर उद्योगमा 첨단 기술이 도입되면서 नवीनतम टेक्नोलोजी भित्रिँदै 기능성 섬유와 कार्यात्मक फाइबर जस्तै 품질의 소재를 उच्च गुणस्तरका वस्तु 생산할 수 있게 되었습니다. उत्पादन गर्न सक्ने भएको थियो। इरान ख्यालवाहरू यस्तो नतिजाको कारणले गर्दाखेरि 2022년 2020 साल 한국의 섬유 산업은 कोरियाको चाहिँ फाइबर इन्डस्ट्री 화학 섬유와 रासायनिक फाइबर र 편직 मुरुल 총침으로 बुनाइका कपडालाई केन्द्रित गरेर सेगे सिजाङ विश्व बजारको 섬유율 6위라는 सेयर अनुपात छैठौं स्थानमा भनिने 높은 경쟁력을 उच्च प्रतिस्पर्धात्मक शक्ति सुके थेस्मिर तयारी गर्न सक्ने भएको थियो। अब यतातिर जाउँ अलिकति। 섬유 산업의 발전과 함께 फाइबर उद्योगको विकास सँगसँगै के फेसनहरू, अब फेसनको बारेमा थियो नि त टाइटलमा, कोरिया फेसनको रूपमा आल्यजिन चिनिएको 한국의 फेसन 산업도 कोरियाको फेसन इन्डस्ट्री पनि थुरेन्थुरुल छुदोहाम्य ग्लोबल ट्रेन्डको नेतृत्व गर्दै, ट्रेन्ड भनेको अहिले के चलिरहेछ भन्ने कुरा हुन्छ कि, जस्तै कि मानिलिनुस् यो प्यान्ट यहाँसम्म पुरै छ, यो प्यान्ट यहाँबाट काटेर लाएँ मैले, भोलि अर्काले लायो भने के प्यान्टको ट्रेन्ड चलेको यस्तो भनेको के त्यो पछ्याउने कुरा हो। तुरेन्त ग्लोबल ट्रेन्डलाई छुदोहाम्य नेतृत्व गर्नुको साथै छाङे जगीको सिर्जनात्मक र 혁신적인 डिजाइनहरू, नवीनतम डिजाइन भनेको आधुनिक डिजाइन के डिजाइन। मैले टिकटकमा हो कि फेसबुकमा हिजो देखेको थिएँ एकजना मान्छेले यो प्यान्टको यो भाग एउटा कलर थियो, यो एउटा कलर थियो, यता टाटे बाटे यता कालो, यो त्यही चाहिँ यहाँनिर यहाँ इँटा बोक्ने लाउन पर्छ। कस्तो यो गरिबले यति चाहिँ कहाँ भेटाएर दुईटा स्याहारेर लगाइछ भन्थे, त्यो फेरि अलिकति ठुलो मान्छे हो, ओहो कस्तो ब्रान्डेड कपडा लगाएको भन्छ। ल सिर्जनात्मक भनेको कपडामा केही सिर्जना देखियो कि फेसनमा, र नवीनतम डिजाइन भनेको नयाँ नयाँ डिजाइन भनेको डिजाइनको रूपमा छुमुक फाक्ते सुविधा भनेको चाहिँ ध्यान आकर्षण गराएको छ। सोल फेसन विक हो, सोल फेसन विक भनेको र सोल फेसन विक जस्ता भनेको वा खाच्छुन भनेको जस्ता, सोल फेसन विक जस्ता खुब्चे fashion event. Seoul fashion week भनेको चाहिँ अन्तर्राष्ट्रिय फेसन विक हो है, यो चाहिँ फेसन इभेन्ट हो। खुक्चे फेसन इभेन्ट यसा भनेको यस्तै खालका अन्तर्राष्ट्रिय फेसन इभेन्टमा हाङ्गुक डिजाइनर दुरे कोरियन डिजाइनरहरूको छाकफुमी सिर्जना मानी धेरै सोगे थोइगो स्मिया परिचय हुनुको साथै डिजाइन त्यस्तो यस्तो डिजाइन गर्ने डिजाइनरहरू हुन्छन् नि, इन्जिनियर डक्टर भन्दा महँगा महँगा डिजाइनरहरू हुन्छन्, एउटै मान्छेका पर्सनल डिजाइनरहरू हुन्छन्, कतिका चाहिँ पुरै हिजो हामीले ब्यान्डहरू पढ्यौँ तिनीहरूका ब्यान्डका डिजाइनरहरू हुन्छन्। अब यो सोल फेसन विक भन्ने त अब यो त पुरै विश्वव्यापी रूपमा चलेको एउटा फेसन इभेन्ट हो। त्यो फेसन इभेन्टमा पनि यस्ता कोरियाका डिजाइनरहरू लिएर जान्छ अरे कि, अथवा त्यो डिजाइनरहरूका सिर्जना धेरै परिचित हुनुको साथै के थुरामा आए कोरियन ड्रामाको यङयाङरो भनेको प्रभावको कारणले उइर्युपुनमा नानी र कपडा मात्रै नभएर मोजा वा सिनबाल, मोजा भनेको टोपी, सिनबाल भनेको जुत्ता, यिनीहरूलाई हामीले खास गरी मोजा, जुत्ता, पन्जा, ग्लोभ्स, चस्मा भरिलाई के भन्छौँ? एक्सेसरी, एक्सेसरी, एसेसरिज भनेको इङ्ग्लिसमा चाहिँ एक्सेसरी भयो भने मोजा, सिनबाल, एक्सेसरी, दोङ्दो, एक्सेसरी इत्यादि पनि हेवे सफुन इन्गिरुन अक्को विदेशमा ठुलो लोकप्रियता पाइरहेको छन्। यहाँ चाहिँ फेसनको बारेमा भनिरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा एउटा मात्रै के छ भने जस्तै कि यो सोल फेसन विक भन्ने चाहिँ एउटा जुन इभेन्ट हुन्छ, खुक्चे फेसन इभेन्ट हो यो। जस्तै कि विभिन्न इभेन्टहरू हुने बेलामा एउटा चाहिँ के अरे नेपाल के भन्छन्, मिस नेपाल, मिस नेपाल भनेको नि एउटा इभेन्ट हो नि त। यस्तै इभेन्ट हुने बेलामा सोल फेसन विक भन्ने जस्तो अन्तर्राष्ट्रिय फेसन इभेन्ट हो कि यो हो। यस्तोमा पनि कोरियन डिजाइनरका चाहिँ सिर्जनाहरू धेरै परिचय भएका छन्। 섬유 산업의 발전과 함께, 섬유 산업 भनेको फाइबर इन्डस्ट्रीको विकाससँगै के फेसनहरू कोरियन फेसनको रूपमा चिनिएको 한국의 फेसन 산업, कोरियाको फेसन इन्डस्ट्री पनि थुरेन छुदुहाय ग्लोबल ट्रेन्डलाई नेतृत्व गरी छायादेखि शीर्षात्मक डिजाइनहरू नवीन डिजाइनको रूपमा सुमगोल फाक्को ध्यान आकर्षण गराइरहेको छ। फेसन विकको खाँचो सोल फेसन विक जस्ता खुक्चे फेसन इभेन्ट अन्तर्राष्ट्रिय फेसन इभेन्टमा 한국 디자이너 दुरे कोरियन डिजाइनरहरूको 작품 सिर्जना सोगे थोइको यसमा धेरै परिचय हुनुको साथै के थुरामाए यङयाङ कोरियन ड्रामाको प्रभावको कारणले उइर्युपुनमान आनिरा कपडा मात्रै नभएर मोजा वा सिनबाल, टोपी र जुत्ता, एक्सेसरी दोङदो एक्सेसरिज इत्यादि पनि हेवेस विदेशमा खुन इन्गिरुन अक्को सुन्दा ठुलो लोकप्रियता चाहिँ बटुलिरहेको छ। एन्सर कस्तो लगाउँछ लगाइसक्नुभयो दुइटैको? कति छिटो हो। ल कति नम्बरको भयो एकको? कोरियन मानिसहरू उच्चारणलाई विशेष महत्त्वका साथ विचार गर्दैनन् भन्छ, तर एकदमै महत्त्व दिन्छन् भन्ने कुरा हामीले अझै येरोबुत्थ भन्ने थियो पहिलेदेखि। कोरियाको चाहिँ फाइबर इन्डस्ट्री, कोरियाको छन्जेङ यु भनेको आन्तरिक द्वन्द्व सकिएपछि साना वासिगी सिजाक हो कि नै? साना वासिगी भनेको औद्योगिकरण समयमा हो नि त। 중국의 섬유 산업은 세계 시장에서 경쟁력이 없습니다 भन्छ, 있습니다 भन्छ। अनि थेगुनन छादोङछा भन्छ, यहाँनिर थेगु भनेको छादोङछा नभएर चाहिँ 섬유 산업 हो। त्यो भएर हाम्रो दुई एन्सर। 2000년대 2000 साल इउ भनेको पछि 한국의 섬유 산업에는 कोरियाको फाइबर इन्डस्ट्रीमा 첨단 기술이 도입되었습니다। नवीनतम टेक्नोलोजी भित्रिएको हो। कहिले हो त? हो हजुर 2022मा हो।
서울 패션 위크는 외국에서만 서울 फेसन विक भनेको विदेशमा मात्रै 열리는 आयोजना गरिने हिंसा हो। विदेशमा हो कि कोरियाको सौलमा हो? तर चर्चा चाहिँ विदेशमा पाएको छ भन्ने कुरा हो। के थुरामा 영향으로 한국 फेसन कोरियन ड्रामाको प्रभावको कारणले कोरियाको फेसनमा इन्गिका भनेको लोकप्रियता छुरा छुरा सुविधा घटेको छ अरे हो, घटेको छैन बढेको छ। 한국 फेसन सानाबन कोरियाको फेसन इन्डस्ट्री चाहिँ 전통 의생만 भनेको परम्परागत पोसाक मात्रै हेवे यसा विदेशमा इन्गिगा सुविधा लोकप्रिय छ। परम्परागत पोसाक मात्रै हो र होइन, नयाँ पोसाक पनि हो। कहिले भित्रेको रहेछ? मैले जे जे कुराहरू 2022मा त रासायनिक कपडा भनेको हो कि नै, 2000 सालमै यो टेक्नोलोजी भित्रेको, 2022मा भनेको रासायनिक र बुनेका कपडा भन्ने पढेको हामीले है। ल ठिक छ, मैले अघि नै भने अनुसार दुईवटा लेसन चाहिँ भोलि नै गरौँला, तैपनि आज 1.5 घन्टा भइसकेछ।